लाल पूर्जागत तरिकाले नै धनी पूर्जै उता हस्तान्तरण हुने गरी चाहिँ ट्रान्सफर भएको रहेछ। त्यो चाहिँ कसले गरेको रहेछ है, त्यो पनि एकचोटि हामीले सोध्नुपर्छ होला। तपाईँहरू जिम्मेवार दल भएको कारणले तपाईँहरूले पनि सोध्नुपर्छ, त्यो निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, म बिमा के अरे बोर्ड र चाहिँ नि बिपी अस्पताल होइन के अरे प्रतिष्ठान र नगरपालिका त्रिपक्षीय भेला नराखिकन हुँदैन भन्ने कुराको निष्कर्षमा चाहिँ हामी टुङ्गिएका थियौँ है। लोन लिँदैनौँ। नेपाल सरकारले राष्ट्रिय योजना अन्तर्गत हामीलाई पानी खुवाउँछ भने त्यो हाम्रो माग, खुवाउनु पनि पर्छ। ब्रिफ केसमा पैसै लिएर आएँ, अब दिन खोजेको मेयरले मानेन भन्ने किसिमले जुन खालको प्रचारबाजी भयो होइन, त्यो चाहिँ गलत। यहाँहरूलाई त्यो भन्न चाहन्छु होइन। फेरि यस्तो निकाय जुन निकायको अध्यक्ष आफै छ होइन, मै छ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, अनि मैले नै छानबिन गरेँ भन्नु त मिलेन।
मैले त्यति एउटा कुरा भनेको थिएँ, मन्त्रीज्यू दिन आउने मेयर साहब भागे जस्तो देखिने भयो भनेर मैले त्यतिखेर भनेको थिएँ। त्यसलाई ट्रोल बनाएर बबरबन्ड गाली बेइज्जती गरे। गाली बेइज्जती गर्नेहरूलाई भलो होस्, मलाई केही छैन। वार्ता संवाद गरेर यो योजनालाई फिर्ता हुने के अरे फिर्ता हुने स्थिति हुन दिनु भएन, यसलाई कार्यान्वयन गर्ने गरी अझ अघि हामीलाई 100% अनुदानमा हुने गरी तपाईँले पल्ट प्रयत्न गर्नुपर्छ, समाप्त गर्नुपर्छ। मेरो कुरा पनि अब सार्वजनिक भनेको यो भित्री पनि भनेकै हो।
सबैजना महानुभावहरूलाई यहाँ यो अनौपचारिक भइरहेछ यहाँ अब होइन, कसैको चेयरिङ पनि छैन, जे होस् अनौपचारिक रूपमा पनि मजै आउँदो रहेछ। यस भेलामा उपस्थित रहनुहुने हाम्रो नगरको उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न दलको स्थानीय नेतृत्व तथा प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, थुप्रै पत्रकारहरू पनि आउनु भएको छ, पत्रकारज्यूहरू, र मैले कोही कसै छुट्याएँ कि होइन, र अरू अन्य नगरवासी नगरमा के हुँदो रहेछ भन्ने चासो दिएर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार छ, स्वागत छ र धन्यवाद पनि दिन चाहन्छु। अब यहाँ थुप्रै कुराहरू आछन्, आउन छ होइन, त्यसमा दुई चारवटा चाहिँ मैले यहाँहरूलाई बोलिरहँदाखेरि नोट गरेको छु र त्यही विषयहरूमा चाहिँ बुँदागत रूपमा मैले मेरो धारणा, मेरो भनाइ राख्नु पर्ला। अब यो राज्यको नीति भन्ने कुराहरू आइरहँदाखेरि अब मेरो बुझाइ चाहिँ अलिकति फरक छ होइन। अरूले मैले बुझे जस्तो बुझ्नुपर्छ भन्ने पनि छैन र अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने पनि छैन, आफ्नो आफ्नो हुँदो रहेछ। अनुहार पनि फरक, बोली पनि फरक, व्यवहार पनि फरक भने जस्तो। यो राज्य राज्य भन्छौँ हामी, सङ्घीय होइन लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ यतिखेर। यो राज्य भन्दा यो राज्य भनेको चाहिँ खालि त्यो सिंहदरबारको इन्ट्रेस्टलाई मात्रै राज्य भन्नुपर्ने कि हाम्रो इन्ट्रेस्टलाई पनि राज्य भन्नुपर्ने कि यो के रहेछ, यो अहिले मैले अहिलेसम्म बुझिनँ होइन। र यसलाई पनि हामीले क्लियर बनाउनुपर्छ होला। अब देशकै एउटा जिम्मेवार राजनीतिक दलको यहाँहरू पनि तपाईँको चाहिँ लामो समयसम्म होइन कार्यकर्ता रहेर नेता भइसकेको अवस्थामा यो विषयमा पनि हामीले चाहिँ नि अब यो राज्य भन्ने शब्दलाई कसरी परिभाषित गर्ने हो भन्ने बारेमा पनि हामी अब प्रष्ट हुनुपर्छ र आउँदो पिँढीलाई त्यो बुझाउनुपर्छ जस्तो लाग्छ। अब हामी पनि नेपाली नागरिकले नै चुनेर निर्वाचित भएर आएको, हामीले गरेको निर्णयहरू चाहिँ केही निर्णय नै नहुने होइन, सबै कुरा माथि अनुबन्धित हुनुपर्ने र हामीले एउटा सानो काम गर्दाखेरि पनि होइन गृह मन्त्रालय अन्तर्गतको, गृह सचिव अन्तर्गतको सिडिओलाई सोधिराख्नुपर्ने, उसको अनुमति लिइराख्नुपर्ने होइन, वनको डिभिजन कार्यालयको अनुमति लिइराख्नुपर्ने। यसो भइरहँदाखेरि चाहिँ हाम्रो स्थानीय तह चाहिँ अत्यन्तै निरीह, काम धेरै अधिकार थोरै, काम चाहिँ भएभरको जनताको हामीले गरिदिनु पर्ने होइन, तटबन्धन गर्ने, जाली लगाउनेदेखि लिएर ड्रेन बनाउनेदेखि लिएर बाटो पिच गर्नेदेखि लिएर दुनियाँभरको काम चाहिँ हामीले गर्नुपर्ने, तर अधिकार चाहिँ हाम्रो अत्यन्तै थोरै भएको कारणले गर्दाखेरि यो राज्यको परिभाषामा पनि हामी अलिकति नयाँ तरिकाले सोच विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। र धन्यवाद छ, यहाँहरूले थुप्रै कुराहरू स्मरण पनि गराउनु भयो होइन। नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु जसले तपाईँको हरेक कालखण्डको क्रान्तिलाई, सङ्घर्षलाई साथ दिनुभयो है। र तपाईँको चाहिँ नि नेपाली जनता नै सार्वभौम भन्छु है म चाहिँ। त्यसले गर्दाखेरि अब नेपाली जनताले नै अब चाहिँ नि चुनेर काम गर्ने मौका दिएकोमा मलाई पनि तपाईँको चाहिँ नि अत्यन्तै धेरै यो एउटा ठुलो मौका पनि मिलेको छ। धरानवासीलाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। र अब नगरको प्रमुखको पदमा निर्वाचित भइसकेपछि अब 24 आवर्स नगरको उन्नयन कसरी गर्ने होइन, सुशासन विकास भन्ने कुराहरूदेखि लिएर विभिन्न छ नि अहिलेको त्यो खालको कामहरू चाहिँ कसरी हामीले चाहिँ नि पुरा गर्ने भन्ने बारेमा नै म चाहिँ अब विचार विमर्श गरिरहेको हुन्छु। अब यहाँहरूले यो कुरा बुझिराख्नै भएको पनि छ। अब बुँदागत रूपमा जाउँ। अब यो चाहिँ नि छाताचोक अस्पतालको कुरा जुन गर्नुभयो, 74 साल मङ्सिर 11 गते चाहिँ बीपी अस्पतालको नाममा लाल पूर्जागत तरिकाले नै धनी पूर्जै उता हस्तान्तरण हुने गरी चाहिँ ट्रान्सफर भएको रहेछ। त्यो चाहिँ कसले गरेको रहेछ है, त्यो पनि एकचोटि हामीले सोध्नुपर्छ होला। तपाईँहरू जिम्मेवार दल भएको कारणले तपाईँहरूले पनि सोध्नुपर्छ, त्यो निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर निर्वाचित मेयर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कोन त होइन, हुनुहुन्थ्यो भने उहाँले नै दिनुभयो कि, हुन त अब स्वर्गवासी पनि भइसक्नुभयो नि त्यतिखेरको मेयर होइन, कसले दिएको रहेछ यो पनि एकचोटि हामीलाई जान्न मन थियो होइन। यो कुनै न कुनै निर्णय त भएर दियो होला, कसरी कस्तो दियो लेख्यो होला यहाँ होइन। हो, यसो भइरहँदाखेरि मैले अघि भर्खर पहिलो मेरो सुरुवातमा भनेको भनाइलाई नै मैले यहाँ चाहिँ होइन फेरि एकचोटि उद्धृत गर्नुपर्छ। हाम्रो नगरपालिकाभित्र भएको सार्वजनिक जग्गा जमिन, विभिन्न खालका निकायका छन् भवनहरू, यो चाहिँ रातारात है कुनै एउटा प्रतिष्ठानले कुनै अर्को निकायले आफ्नो नाममा लैजान्छ। अनि त्यो निर्णय चाहिँ नगरपालिकामा पनि भएको हुँदैन, कहीँ पनि भएको हुँदैन, माथि भएको हुन्छ। हो, त्यो माथि माथि भन्दै माथि माथि त्यो बादल माथिको कुरालाई जमिनमा ल्याउनका लागि पनि हामीले सङ्घर्ष गर्नु जरुरी छ। मैले देख्दा चाहिँ मलाई लाग्छ यो निर्णय यसको यो त्यो जग्गा हस्तान्तरण गर्ने निर्णय नगरपालिकामा छ जस्तो मलाई लाग्दैन कि कसैले लुकेर होइन कहीँ कतै गर्यो कि होइन, काठमाडौँ बोलाएर उतैतिर यताको प्रतिनिधि भएर चाहिँ नि साइन गरेको कहीँ कतै छ कि, त्यो माइनोटिङ भए त्यहाँनिर थाहा हुन्थ्यो कसले गरेको रहेछ भनेर। यो पनि हामीले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। अब अस्पताल कहाँ बनाउने भन्ने कुरामा चाहिँ अब हामी क्लियर छौँ होइन, त्यहीँ बनाउनुपर्छ अस्पताल, त्यो जग्गा हाम्रो हो होइन, बीपी अस्पतालको नाममा गएको छ, ढिलो चाँडो ल्याउँ। तर यो बजेट बनिसकेपछि चाहिँ हामीले त्यहाँनिर के गर्नुपर्ने, त्यो एक्जिस्टिङ भवनलाई निर्माण के अरे तपाईँको रेट्रोफिटिङ गरेर अलिकति होइन त्यो चुहिएकोहरू टालेर हुन्छ या त्यहाँमाथि ट्रस लगाएर हुन्छ, कलरफुल बनाएर हुन्छ, त्यसलाई चाहिँ नि हामीले अस्पतालको रूपमा चाहिँ त्यसलाई चाहिँ नि मर्मत सम्भार गर्नुपर्छ भन्ने मैले चाहिँ बुझिराखेको छु र हामी त्यतै जान्छौँ, त्यही उसमा जान्छौँ। र त्यहाँ हामीले धेरै सरसफाइदेखि हरेक दलका साथीहरू पनि आउनु भएको जस्तो लाग्यो अस्ति होइन, सरसफाइ गर्ने कामहरू पनि भइराखेको छ। र अघि भर्खरै भन्दै हुनुहुन्थ्यो यो के अरे बिमा बोर्डले पटक पटक पत्राचार गरेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो पत्र आएको छैन कि प्रमुख प्रशासकीय अधिकृतज्यू कहाँ आएर बसेको छ कि होइन, म कहाँ आउनुपर्ने होला नगरको प्रमुख भएको कारणले। त्यसले गर्दाखेरि बिमा बोर्डले हामीलाई त्यो बीपी अस्पताल चाहिँ अब प्रथम सेवा केन्द्रबाट हटेर यस्तो हुँदैछ, तपाईँहरूले अर्को बनाउनुहोस् है भनेर त्यस्तो पत्राचार गरेको चाहिँ मलाई याद छैन। अस्ति त्यो घटना भइसकेपछि जब यहाँ हामी सबैजना आन्दोलित बनिराखेको थियौँ त्यतिखेर चाहिँ प्रदेशको बिमा बोर्डको संयोजकज्यू आउनुभएको थियो र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यसो यस्तो गरौँ, हामी पनि सहयोग गर्छौँ यता त्यता भन्दै हुनुहुन्थ्यो। ठिक छ गरौँ, तर त्यो जग्गा त्यहाँनिर नै गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई भनिदिएँ। हुन्छ, म बिमा के अरे बोर्ड र चाहिँ नि बीपी अस्पताल होइन के अरे प्रतिष्ठान र नगरपालिका त्रिपक्षीय भेला नराखिकन हुँदैन भन्ने कुराको निष्कर्षमा चाहिँ हामी टुङ्गिएका थियौँ, तर त्यो भेला हुन सकेको छैन, त्यो तपाईँले पहल गर्नुहोस् है। र त्यहीँ नै हामी बनाउँछौँ, यो कुरा मैले यहाँहरूलाई फेरि एकचोटि दोहोऱ्याएर राखेँ। अर्को कुरा आयो कोशीको पानी ल्याउने भन्ने बारेमा, यो बडो रोचक छ होइन। अब धेरैजसो मान्छेले चाहिँ लेउतीको पानी ल्याउनुपर्छ भन्ने नै तर्क गरिराख्नु भएको थियो। मैले चाहिँ सप्तकोशीको पानी ल्याउनुपर्छ भनेर लागेको लागेकै गर्ने, लागेको लागेकै गर्ने, म फेरि कोरो छु कि लाटा जस्तो, लागेको लागेकै गरेँ। अनि कोसीको पानी ल्याउनुपर्छ भन्ने बारेमा डिपिआर बनाइयो। पहिला चाहिँ त्यहाँको पानी उगाएर माथि फुलबारी डाँडामा लाने, त्यहाँदेखि ग्राभिटी फ्लोमा फ्लो गराउने भन्ने थियो। त्यसो गर्दा चाहिँ तर जङ्गलै जङ्गल जानुपर्ने, धेरै रुख काट्नुपर्ने भयो। अनि त्यहाँ माथि त्यसरी चाहिँ लिफ्ट गराउनका लागि एकदमै ठुलो के अरे पम्प चाहिन्छ भन्ने कुरा पनि भयो। त्यो फिजिबल भएन भनेर तल मौरीघार भन्नेमा व्यक्तिकै जग्गा है खेत किन्नुपर्छ है भन्ने सम्ममा पुग्यौँ हामी। तर त्यसो हुँदाखेरि अब त्यहाँ धेरै महँगो पर्ने भएको कारणले उता गुठीको जग्गा भेटाइन्छ है भन्नुभयो है। अब अघि भन्नुभयो नि यहाँहरूले, थुप्रो बडा क्षेत्र पनि धाएँ मैले, त्यहाँको मेयर साहबसँग पनि थुप्रो भेटियो। एक नम्बरको वडा अध्यक्षज्यू उहाँसँग त हाम्रो दिनै जसो भेट हुन्थ्यो 3-4 महिना त। त्यस पछाडि उहाँले नै देखाइदिनु भयो त्यो मनजेरी फेरि के जति गुठीको जग्गा रहेछ भनेर भन्नुभयो। कहाँ भन्नुहुन्छ भने त्यो बगुवा खोला छ, बगुवा खोलादेखि उतापट्टि यतातिर हेर्दाखेरि खयरहरू सानसानो होइन, बुट्टाबुट्टी दुई चारवटा खयरहरू, तर ट्याङ्की बनाउनु निकै माथि खोजेको छ, त्यहाँनिर चाहिँ अलिक खाली पनि रहेछ। त्यो जग्गा देखाउनु भयो। अनि त्यहाँदेखि तपाईँको त्यो गुठीको मान्छेहरूसँग 25 वर्षको लिजमा लिने भन्ने कुरा पनि हाम्रो सहमति मौखिक भरे तपाईँको त्यो उसको के अरे त्यो फिल्ड नक्सा भन्दो रहेछ होइन, त्यसमा चाहिँ त्यो गुठीको नाममा रहेछ, तर त्यो चाहिँ तपाईँको चाहिँ नि धनी पूर्जा चाहिँ बनाएको रहेनछ। अनि पछि गएर सोद्धाखेरि त वनले मेरो भनिदियो, वनले मेरो भनिदिइसकेपछि त अब त्यहाँनिर त्यो सम्भावना भएन। अनि त्यो विषयमा पनि थुप्रो काठमाडौँ धाइयो। वन मन्त्रीज्यूहरूलाई अब चेन्ज भइरहन्छ फेरि सरकार होइन, थुप्रो भेटियो, पत्र कति लेख्यो लेख्यो, त्यसो के अरे हाम्रो कपीहरू अझै छ। अनि त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि हामीलाई प्राप्त गर्नका लागि भोगाधिकार लिने भनेर अहिलेको वन मन्त्रीज्यूलाई पनि मैले चाहिँ नि भने, पत्र लेखियो। र यो सबै कुरा दरमियानमा चाहिँ के भयो भन्दाखेरि अब हामीलाई चाहिँ राष्ट्रिय बजेट पारिदिनुपर्छ भन्ने मेरो बुझाइ हो होइन, मेरो मागै त्यही हो। खानेपानी मन्त्रालयले लगानी लगाइदिनुपर्छ भन्ने हो। अब अहिलेको मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यूभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यहीँ मेरै कार्यकक्षामा आएर 5 अर्ब 74 करोड दिएँ मैले तपाईँहरूलाई पनि भन्नुभयो। यसरी नै थुप्रै यति चाहिँ थियो होला पत्रकारहरू, त्यो पनि होइन रहेछ। अनि अहिले पनि 4 करोड राखिदिनु भएको छ अरे। अनि त्यो 4 करोडको उसमा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सबै एडिबीको लगानी गर्नुपर्छ अरे। यसपालि 40 करोडको काम गर्नुपर्ने अरे है। त्यसो हुँदाखेरि 4 करोड टोकन मनी राखेर 36 करोड चाहिँ तपाईँको चाहिँ एडिबीको लगानी लाउनुपर्छ अरे भन्ने खालको कुराहरू मैले सुनेपछि अब मन्त्रीज्यू यता आउनु भएको थियो, कता यहाँ मलाई नै भेट्न चाहिँ आउनु भएको होइन, मैले तपाईँहरूलाई फेरि जानकारी गरौँ। उहाँ होइन धरानै मात्रै आउनु भएको होइन, अरू पनि प्रोजेक्टहरूमा यसो चाहिँ सर्वे गरौँ, निरीक्षण गरौँ। अब विभागीय मन्त्री भएको कारणले त्यो हैसियतबाट उहाँ आउनु भएको थियो। मैले त्योभन्दा अगाडि नै भेट्दिनँ है म चाहिँ यो विषयहरूमा भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँ आउनुभयो अनि आएर भेटौँ भन्दाखेरि नभेटेको भन्ने किस्सा चाहिँ त्यहाँ खतम हुन्छ, त्यस्तो चिज हो। र अब यो ऋण हो कि अनुदान हो होइन भन्ने कुरामा चाहिँ यो चाहिँ ऋण हो है। मैले उहाँ मन्त्रालयमा पनि उहाँसँग कुरा गरेको छु, 15 to 30% तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ भनेर उहाँले क्लियरली भन्नुभएको छ। 15 मिनिमम टु 30%, अब बोक्न सके त 50% बोक्दा पनि हुन्थ्यो भन्ने चिज हो। र मैले थुप्रो भने त्यो जाइकातिर पनि गएँ, कता कता जाइकाले चाहिँ त्यतिकै पनि गरिदिन्छ अरे भन्नुभयो, तर थुप्रो लाग्छ अरे, त्यसको चाहिँ फेरि 15-20 वर्ष लाग्छ अरे भनेर पनि भन्नुभयो। अनि कुनै यस्तो ग्रान्ट छैन भन्दाखेरि ग्रान्ट अहिले दिन छोड्यो एडिबीले, अहिले दिने भनेको लोन मात्रै हो होइन, तर त्यसमा पनि पहिला जस्तो 1% यस्तो सफ्ट लोनमा छैन, केही प्रतिशत बढेको पनि हुन्छ है भनेर उहाँले खुद भन्नुभएको छ मलाई। त्यसले गर्दाखेरि पुरानो ऋण पनि हामीसँग भएको कारणले होइन, पहिला पनि एडिबीबाट खानेपानीको लागि नै विशेष गरी भनेर चाहिँ लोन ल्याइयो, त्यो तिर्नका लागि चाहिँ हामीले धाउधाउ परिराखेको छ। कति 52 करोड कति बाँकी होला, त्यसले लेखामा सोद्धा पनि हुन्छ यहाँहरूले। र त्यसो भएको कारणले गर्दाखेरि अब पहिलाको पनि तपाईँको 50-55 करोड बाँकी छ, फेरि यसपालि पनि 1 अर्ब थोरैमा पनि होइन हामीले पार्टिसिपेसन गर्दाखेरि त्यो चाहिँ हामीलाई फिजिबल हुँदैन होइन। त्यसले गर्दाखेरि हामी लोन लिँदैनौँ है, लोन लिँदैनौँ। नेपाल सरकारले राष्ट्रिय योजना अन्तर्गत हामीलाई पानी खुवाउँछ भने त्यो हाम्रो माग, खुवाउनु पनि पर्छ होइन, खानेपानीमा खर्च गर्नुपर्छ।
खानेपानी, स्वास्थ्य, शिक्षामा खर्च गर्नुपर्छ सरकार। त्यसले गर्दाखेरि त्यो टोकन मनी मात्रै राखेर आयोजना ल्याउने भन्ने कुरा मेरो तर्फबाट चाहिँ अस्वीकृत छ। म त्यसमा अगाडि बढ्न सक्दिनँ। अर्को कुरा चाहिँ यो जुन किसिमले अहिले नै ठेक्का लगाइहाल्ने, अहिले नै कोदालो लिएर आएको, म त कुलो फर्काएर ल्याउँछु भन्ने किसिमले जुन होइन एउटा प्रोपोगान्डा मचाइएको छ त्यो गलत हो। किनभने त्यो ट्याङ्की बनाउने जुन जग्गा छ त्यसको भोगाधिकार नै हामीलाई मिलेको छैन। त्यो भोगाधिकार नमिलिकन योजना अगाडि बढ्दैन। एडिबीको जहाँसम्म मैले बुझेको उसको क्लजहरू नै सबै कुरा के छ भने हामीले यहाँनिर सेनिटरी ल्यान्डफिल साइट डम्पिङ एरियामा पनि सेनिटरी ल्यान्डफिल साइट बनाउनु खोजेको, त्यतिखेर पनि उसले होइन तपाईँको चाहिँ नि हामीलाई प्रष्ट भनेको छ कुनै किसिमको जग्गा विवाद छैन भने मात्रै त्यो जग्गा जुन जग्गामा हामी योजना ल्याउँछौँ त्यो हामीले प्रयोग गर्ने कुरा संरचना बनाउने कुरामा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा लाल बुकमा होइन धनी पूर्जा बनाएर भोगाधिकार प्राप्त गर्नुभएको छ भने मात्रै हामी पैसा लगाउँछौँ भन्ने एडिबीको क्लज होइन। के अहिले अब यो हल्ला भइसकेपछि रातारात अब भोगाधिकार दिनुभयो, त्यो दिए पनि फेरि हामीलाई यसो जानकारी त हुनुपर्थ्यो होला। र अब ब्रिफ केसमा पैसै लिएर आएँ, अब दिनु खोजेको मेयरले मानेन भन्ने किसिमले जुन खालको प्रचारबाजी भयो होइन त्यो चाहिँ गलत। यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नै नबोलिदिनका लागि पनि अब हामीभन्दा सिनियर हुनुहुन्छ उहाँहरू होइन, पदीय हिसाबले उमेरले त कता हो कुन त, म चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा आयो एडिबीको छानबिन किन नगरेको भनेर भन्नुभयो। मैले भनेको अहिले पनि मैले भनेको अख्तियारलाई आउनुहोस् छानबिन गर्नुहोस्, किनभने म अहिले अब खानेपानी व्यवस्थापनको बोर्डै मै छु, अध्यक्ष नै मै छु, अनि आफ्नो अपरेसन आफूले कसरी गर्नु होइन। फाइलहरू सबै खोजेर रेडी बनाएको छु। पहिला त्यो एडिबीको पुरानो क्या योजना, पुरानो योजनामा अब टेक्निकल अडिट के भयो, फाइनेन्सियल अडिट के भयो, मसँग भएभरको मैले फाइलहरू होइन जति मैले उपलब्ध गराउन सक्छु लेखालाई मागेर, खानेपानीलाई मागेर कता कताबाट म गर्छु। तर मेयरको काम चाहिँ, मेयरको क्षेत्राधिकार चाहिँ छानबिन गर्ने क्षेत्राधिकार चाहिँ होइन होइन। फेरि यस्तो निकाय जुन निकायको अध्यक्ष आफै छ होइन, मै छ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, अनि मैले नै छानबिन गरेँ भन्नु त मिलेन। त्यसले गर्दाखेरि पुरानो आइयुडिपी आयोजना के कसरी बन्यो, ट्याङ्की कतिको बन्यो, पाइपलाइन कतिको बनायो, कति किलोमिटर पाइपलाइन लगायो, कत्रो साइजको लगायो, कहाँ कहाँ गरेर चाहिँ त्यो खर्च पुष्टि हुने गरी सबैको चित्त बुझ्ने गरी छानबिन गर्नुहोला अख्तियारज्यूलाई म भन्न चाहन्छु। अस्ति पनि आउनु भएको थियो यहाँ मलाई के के सोध्नलाई, मैले त्यतिखेर पनि भनेको होइन, आइयुडिपी खानेपानी आयोजना जुन उता पहिला भएको थियो 16 घन्टा पानी दिन्छु भनेर त्यसले दिन सकेन, त्यो छानबिन गरिदिनुहोस् है भनेर भनेको हुन्छ चाहिँ भन्नुभयो, त्यहाँदेखि हराउनु। त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। पहिलाको आयोजना सफल भएन, सफल भएको भए म मेयरै भन्दिनँ थिएँ, यहाँ अर्कै मान्छे बसिरहेको हुन्थ्यो होइन। त्यो असफल भएकै कारणले मलाई चाहिँ मौका मिलेछ। अर्को कुरा आयो यो 6 लेनको बाटो के गर्ने भन्ने कुरा आयो। 6 लेनको बाटोमा चाहिँ अब हाम्रो धारणा कार्यपालिकाको निर्णय नै, धारणा मात्रै के भन्ने, कार्यपालिकाको लिखत निर्णय चाहिँ 72 फिटको बनाऊ भन्ने छ। 72 फिटको बनाऊ र त्यसदेखि उताको चाहिँ तपाईँको चाहिँ नि रोकाफोका गरेर अब अहिले यो बजारै अनिर्णयको बन्दी भयो होइन। अब पुरानो थोत्रे घर छ, नयाँ बनाऊ रोका छ, नगरपालिकाले नक्सा नै पास गरिदिँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नयाँ घरहरू पनि बनाएका छैनन्, जसको नतिजा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँको बजार चाहिँ इटरीतर्फ अथवा कहीँ कतै अन्यत्र स्थानान्तरण भइराखेको स्थिति छ। अब नयाँ घर, अब ठुल्ठुलो तपाईँको चाहिँ प्लाजाहरू मलहरू बनाउने मन होला नि त यहाँको मान्छेलाई, तर सबै जग्गा रोक्का छ। त्यसले गर्दाखेरि मन्त्रालय जाँदाखेरि पनि भौतिक विकासदेखि लिएर विभिन्न सहरी विकास कता कता होइन हामीले चाहिँ यो कुराहरू पनि राखेका छौँ। र अब यो पनि मैले भने चाहिँ 72 फिटमा चाहिँ बनाउने भए होइन भनेदेखि तपाईँको त्यहाँभन्दा त्यो 205 फिटको स्थितिमा चाहिँ हामीले बनाउन सक्दैनौँ। अब यहाँको नगरवासीको माग पनि त्यो छ। अब फेरि हामी जनप्रतिनिधि जनताको मागभन्दा दायाँ बायाँ गरी हिँड्नु पनि अन्यथा हुन्छ भनेर चाहिँ मैले माथि राखिराखेको छु। मैले यो कुरा स्मरण गराउन चाहेँ। अब यो तल 3 कुनेसम्म बनाएको छ 4 लेन होइन, त्यो 4 लेन बाटो चाहिँ तपाईँको चाहिँ नि अब त्यहीँ आएर स्टप भइराखेको छ। अब त्यहाँदेखि माथितिर चाहिँ ठेक्का लगाउनुपर्छ भनेर पटक पटक पत्राचार पनि गरेको हो। उहाँहरूसँग पैसा नभएर हामीले गर्न सकेनौँ भन्ने कुरा आएको छ। र अर्को कुरा के आयो भन्दाखेरि 13 नम्बर वडाको जग्गा किन रोक्का गरेको भन्ने आयो। यो चाहिँ अब सर्वोच्च अदालतमा यसको मुद्दा विचाराधीन भएको कारणले यो हामीले रोकेको होइन, अदालतले जस्तो स्थिति छ त्यस्तैमा राख्नु भनेर चाहिँ हामीलाई चाहिँ नि भनेको कारणले होइन, निर्देशन दिएको कारणले गर्दाखेरि हामीले यो चाहिँ रोका राखिराखेको स्थिति हो। अब बाँदरको कुरा आयो, बाँदर आतङ्क यो त्यही त, यो यसलाई हामीले कसरी उ गर्ने, अब यसको बारेमा चाहिँ विज्ञ नै ल्याउनु पर्ला। अहिलेको जमाना मान्छे पनि होइन भनेको नमान्ने भइसक्यो, अब झन् साह्रो बाँदरले होइन के गर्ने, अब यो आतङ्क छ थुप्रो, त्यसले गर्दा जङ्गलतिर फलफुलको बिरुवाहरू पनि रोपिन्छ, कतै फलेर उतै खाँदै उतै भुल्छ कि भनेर होइन, यो छ। र यसलाई अब पक्रेर पोहोर परार कता पुऱ्याएको थियो अरे भन्ने छ, त्यही विधि अप्नाउनु पर्छ कि भनेर पनि हामीले सोचिरहेछौँ। जाल लगाएर खोइ कता छोडिदिन्छ अरे होइन भन्ने कुरा छ। र यहाँहरूले उठाउनु भएको लगभग यिनै कुराहरू थिए, मैले बुझ्दा कुनै छुट्यो कि? धरानवासी हामीले हाम्रो अस्पताल त्यो पनि हो भन्नु पर्यो। त्यो बीपी अस्पताल चाहिँ तपाईँको युएफओ जस्तो भएको छ अहिले होइन, कसको कसको हो त्यो, त्यो पनि हाम्रै हो, हाम्रै स्वामित्व हो भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा बाहिर एउटा सानो तरकारी बजार यो भानुचोकमा साह्रै भिडभाड भएर एउटा दुई चारवटा ट्रस्टको एउटा घरहरू, त्यो पनि यस्तो लाइन होइन होइन, सेगमेन्ट सेगमेन्ट बिचमा ग्याप राखेर गरौँ कि भनेको मुद्दा लगाइदिनु भयो उहाँहरूले कम्पाउन्ड बाहिर पनि। र यसरी हरेक चाहिँ तपाईँको बिपिओ कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो हाम्रै अस्पताल हो भनेर मैले त बुझाएको छु, ले चाहिँ दाबी दावा गर्दाखेरि हामीलाई असहज पनि भइराखेको स्थिति छ। र यी कुराहरू छन्।
यसमा अर्को विषय पनि छ, एउटा छुट्टै छ कि म राख्न चाहन्छु।
हजुर,
यो जुन अहिले प्रदेश सरकारबाट चाहिँ निर्माणाधीन तल तिनवटा अहिले निर्माण सम्पन्न भएर प्राविधिक जडान सम्पन्न भएर चाहिँ अनुगमन गरेर वितरणको तयारीमा रहेको जानकारी आएको छ।
तिनवटा बोरिङ हो।
यो विषयमा अब
त्यसको बारेमा पनि मैले जानकारी थोरै गराएँ हजुरलाई। मैले अलिकति रोकेँ सरलाई। हिजो मात्रै होइन प्रदेशको माननीय चाहिँ नि रमेश बस्नेतज्यू लगायत चाहिँ नि प्रदेश सरकारको खानेपानी मन्त्रालयको सचिवज्यू अनि त्यहाँ तल चाहिँ होइन प्रदेश सरकारले हामीलाई निकै सहयोग गर्नुभएको छ होइन, गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेकै भन्नुपर्छ। र उहाँहरूले चाहिँ लोन पनि भन्नु भएन होइन, हामीले थुप्रैचोटि धायौँ त्यहाँ, धाउनु त अब परि नै हाल्यो, त्यसलाई गुनासो गर्ने कुरो पनि भएन। र त्यस पछाडि उहाँहरूले चाहिँ नि अहिले तर एउटा चाहिँ तपाईँको सेउती पारिपट्टि त्यो पुरानो एउटा के अरे वेल थियो सुकेको, त्यसको 50-100 मिटरपट्टितिर एउटा र यतापट्टि यो के भन्छ अरे हाम्रो 1 नम्बरको वेलदेखि पश्चिमतिर त्यो फायर लेनमा एउटा र कुम्बियालमा एउटा गरेर 3टा डिप बोरिङ बनाइदिनु भएको छ। हिजो मैले जानकारी लिएको, यहाँ फोटो खिचिरहेको छु। अनि तपाईँको चाहिँ नि 3टा डिप बोरिङ बनाइदिनु भएको छ। अनि त्यो चाहिँ अब हामीले सञ्चालन गर्नुपर्नेछ। त्यो सञ्चालन गर्नका लागि चाहिँ कहिले भने आइतबार कि सोमबार? सोमबार है, सोमबार चाहिँ आइतबार त साँच्चै स्थानीय बिदा भयो गाई जात्राको। सोमबार चाहिँ भेट्ने भनेर भनेको छ त्यहाँ होइन, त्यहाँनिर मन्त्रीजी पनि आउनुहुन्छ होला, हामी त्यहाँनिर गएर होइन यहाँहरूलाई पनि जानकारी मैले त्यही गराएँ। त्यहाँ गएर चाहिँ त्यहाँ हामीले अब त्यो हेर्नुपर्ने कुराहरू छ। र उहाँहरूको भनाइअनुसार चाहिँ 3टा डिप बोरिङ अनि त्यो 3टा डिप बोरिङलाई सञ्चालन गर्ने एउटा एउटा पम्प, वेल पम्प, अनि एउटा स्पेयर गरेर 4वटा वेल पम्प, अनि इलेक्ट्रोमेकानिकल फिटिङ्स, अनि एउटा ठुलो सेन्ट्रिफ्युगल पम्प यता माथि लिफ्ट गर्नका लागि, 300 केभिएको ट्रान्सफर्मर र 100 केभीको जेनेरेटर चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ। र यो चाहिँ झन्डै झन्डै 5 करोडको हो भन्दै हुनुहुन्थ्यो। यो सबै कुरा अब हामी हेर्छौँ के रहेछ, टेक्निकल फाइनेन्सियल दुइटै खालको अडिट गराएर पब्लिक हियरिङ गरेर सार्वजनिक सुनवाई गरिसकेपछि मात्रै हामी जिम्मा लिन्छौँ भनेर मैले चाहिँ उहाँहरूलाई भनेको छु। र यही कुरा यहाँले गर्नुभयो।
त्यसै गरी
उताबाट उता दिनु, उता उहाँलाई
नगर कार्यपालिकाका
पत्रकार साथीले गर्नु।
सदस्य एवं वार्डाध्यक्षज्यूहरू, नौवटा राई दलका धरानका नेतृत्वज्यूहरू, अन्य उपस्थित दलका विभिन्न तहका नेतृत्वज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार, अभिवादन। तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। विशेष गरेर नौ दलका सम्पूर्ण नेतृत्वको टिमलाई म धन्यवाद दिन चाहन्छु। सार्वजनिक सरोकारको विषयवस्तु, सार्वजनिक चासोको विषयवस्तु, कुनै व्यक्तिगत प्रश्न नरहेको विषयलाई तपाईँहरूले जो उठान गरेर आउनु, नगरपालिका नगर सरकारमा तपाईँहरू जुन विषय लिएर आउनुभएको छ त्यो असाध्यै महत्त्वपूर्ण छ। दुईवटा मुद्दा भयो। लिखित मुद्दामा चाहिँ यो प्रथम सेवा केन्द्रसँग सम्बन्धित प्रश्न र दोस्रो छलफलको क्रममा खानेपानीसँग सम्बन्धित प्रश्न थियो। तपाईँहरूले उठाउनु भएको यो जति पनि बुँदा सुनियो, नौ राजनीतिक दलका साथीले उठाउनु भएको प्रश्न मुद्दा जायज छ र यसलाई नगर कार्यपालिकाले नै निर्णय गरेर यो प्रक्रियालाई संस्थागत ढङ्गले अगाडि बढेर आफ्नै संरचना, आफ्नै अस्पताल वा आफ्नै संरचनाभित्र यो आधारभूत स्वास्थ्य केन्द्र मतलब सञ्चालन गरेर चाहिँ नि यो प्रथम बिमा सेवा केन्द्र यो झमेलालाई अन्त्य गर्नको निम्ति धरान उपमहानगरपालिकाले नै गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। अब यसका प्राविधिक कुराहरू, यसका कानुनी कुराहरू छन् नै। अब अहिले प्रमुखज्यूले पनि राख्नुहोला। मलाई के लाग्छ भन्दाखेरि अलि कहीँ हामीले अलि बढी आरोप प्रत्यारोपतिर पो गयौँ कि होइन, कहीँ एकले अर्कोलाई खुल्याउने नामबाट जनताले दुःख पो पाउने हुन् कि भन्ने मलाई लागिरहेछ। यो खानेपानीको मुद्दा पनि त्यस्तै त्यस्तै लागिरहेछ, यो प्रथम बिमा सेवा केन्द्रको मुद्दा पनि त्यस्तै त्यस्तै भइरहेछ। हिलो छेपिदिने होइन, हिलो छेपिदिएर चाहिँ जनताले मुक्ति पाउँदैन, जनताले न्याय पाउँदैन। जनताको सेवा गर्छु भनेर आएका हामीले जनताको समस्याको व्यवस्थापन गर्ने र यो समस्यालाई जटिल बनाएर लैजाने होइन जस्तो लाग्छ। त्यसैले गर्दाखेरि प्रथम बिमा सेवा केन्द्र धरान उपमहानगरपालिकाले, प्रमुखज्यू जानुभएको
आयो, सुन्दैछु।
हो त, सुन्नुहुन्न होला उता त,
सुन्नुहुन्छ, सुन्नुहुन्छ।
टोइलेटतिर त सुनिँदैन मेयर साहब, ठिकै छ त्यही पनि।
एउटा माइक जोडौँ न।
अब यो प्रथम बिमा सेवा केन्द्र धरान उपमहानगरपालिकाले आफ्नो संरचना निर्माण नगर्दासम्म धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही ढङ्गले नै हामीले छलफल र बहस अगाडि बढाउनुपर्छ। यद्यपि धरान उपमहानगरपालिकाले आफ्नो संरचना बनाउन सक्ने कि नसक्ने भन्दा बनाउन सक्नुपर्छ, बनाउनुपर्छ, तर नबनाउँदासम्म कम्तीमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको चाहिँ कुरालाई हामीले निरन्तरता दिनुपर्छ भनेर सम्बन्धित ठाउँमा हामीले पहल गर्नुपर्छ भन्ने लाग्दछ। र त्यसका निम्ति अब सरकारवाला, अब तपाईँ राजनीतिक दलका साथीहरू, नेतृत्वका साथीहरू धरान उपमहानगरपालिकाले यसलाई सामूहिक रूपमै लैजाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन स्वास्थ्य मन्त्रीसँग कुरा गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीसँग कुरा गर्नुपर्ने हुन्छ, होइन, अरू विभागहरूसँग कुरा गर्नुपर्ने हुन्छ, अझ बिमा संस्थानसँग कुरा गर्नुपर्ने हुन्छ। यो कुरा भएको कारणले गर्दाखेरि यसलाई सामूहिक रूपमै लाँदा जाँदा राम्रो हुन्छ। एकजनाले मात्र पहल गरेर एकजनाले मात्र भनेर यो हुँदैन जस्तो लाग्छ। पहिलो कुरा। दोस्रो कुरा खानेपानीको बारेमा व्यापक बहस चलिरहेको छ। अब पहिले त मैले गाली खाएँ, अब मेयर साहब यहाँ हुनुहुन्छ भन्न मन लागेको, भन्न मन लाग्यो। खानेपानी मन्त्रीजी आउनुभयो, फोन गरेको गरेको गर्छ, मेयर साहबले फोन उठाउनु हुँदो रहेछ। भेट्ने अघिल्लो दिन पनि आए, मेयर साहबसँग भेटै नहुने। अब आफू चाहिँ फोन पनि उठाइराख्ने बानी, आफू पनि कार्यालय नछोड्ने बानी, आएपछि भेट्नु पऱ्यो, भेट्ने कुरा भयो। अब भेट्ने कुरा भइसकेपछि कुरा के भयो भन्दाखेरि सुनसरी उद्योग वाणिज्य त्यसको तारतम्य मिलाउनु भयो। अब त्यहाँको कार्यक्रम गर्ने, मन्त्रीज्यू आउने भनेपछि त्यहाँ म गएँ। मैले त्यति एउटा कुरा भनेको थिएँ, मन्त्रीज्यू दिन आउने, मेयर साहब भागे जस्तो देखिने भयो भनेर मैले त्यतिखेर भनेको थिएँ। त्यसलाई ट्रोल बनाएर बबरबन्ड गाली बेइज्जती गरे, गाली बेइज्जती गर्नेहरूलाई भलो होस्, मलाई केही छैन। तर मैले भन्न खोजेको के भन्दाखेरि हामीले खानेपानीको मुद्दा, खानेपानीको एजेन्डा धरानको एजेन्डा हो। त्यो एजेन्डालाई स्वामित्व ग्रहण गरेर नगर कार्यपालिकाले अनुमोदन गरेर नगर प्रमुखको नेतृत्वमा सबै डिपिआर सिपिआर सबै के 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 तपाईँ सबै तयार भएर त्यो कानुनको चरणमा आउँदाखेरि मन्त्रीज्यूसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, अब प्रधानमन्त्रीसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, खानेपानी बोर्डसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, उहाँले किन भेट्न चाहनु भएन वा केमा मिलेन, त्यो कुरा हामीलाई थाहा पनि छैन। अब मैले भनेको के भन्दाखेरि मन्त्रीज्यू आउनु हुँदाखेरि, प्रधानमन्त्रीज्यू आउनु हुँदाखेरि, खानेपानी व्यवस्था के अरे खानेपानी विभागका साथी आउँदाखेरि कम्तीमा नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको माग त राख्नु पर्यो नि भन्ने कुरा थियो मेरो चाहिँ। अहिले पनि म के भन्छु भन्दाखेरि यत्रो मिडियाका साथीहरूमा माझ अगाडि भन्छु, सङ्घीय सरकार अथवा अहिले मन्त्रीले भन्नु 85% ऋण भन्नुभयो, होइन धरान उपमहानगरपालिकालाई ऋण नभएकै पानी खुवाइदिनुहोस्, त्यही दिन पनि भने मैले। ए धरान नगरमा सर हेलो, अब हामीले ऋण नभएकै पानी खुवाउनुहोस् त्यतिखेर पनि भनेको, अघिल्लोचोटिको ऋण पनि मुक्त गराइदिनुहोस् भनेको मैले चाहिँ होइन भनेकै त्यही हो मैले, अहिले पनि मेरो कुरा त्यही हो। तर टेबलमा राखेर नगर प्रमुखज्यूले संवाद त गर्नु पऱ्यो नि त खानेपानी मन्त्रीसँग, प्रधानमन्त्रीसँग। अब अर्को कुरो नगर प्रमुखज्यूले भन्नुभएको एउटा कुरा यहाँ मैले सामाजिक सञ्जालबाट पनि भनेको छु, बेला बेला कोठामा चाहिँ भनिरहेको छु, दुईजना छलफल गर्छौँ। मैले के भनेको भन्दाखेरि त्यहाँ कोठा उहाँसँग कुरा गर्दा अब रातो किताबमा पारेपछि मात्र खाने, यो ऋण नखाने भन्नुभयो उहाँले। त्यो कुरामा उहाँको आफ्नो तर्क होला। मेरो कुरा चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकार हाम्रो अभिभावक हो, हामी अभावमा छौँ। यो अभाव र आवश्यकतालाई परिपूर्त गर्नका निम्ति सङ्घीय सरकारले कुन जगबाट कसरी हामीलाई व्यवस्थापन गर्छ त्यो सङ्घीय सरकारको प्रश्न हो। हामीले राष्ट्रमा ऋण ल्याउनुपर्छ भन्यो भने यसो भन्दा राष्ट्रले ऋण लिनुपर्छ भनेको होइन, त्यो हाम्रो आवश्यकताको व्यवस्थापन गर्ने सङ्घीय सरकारको त्यो गर्नुपर्छ भन्ने कुरातिर जानुपर्छ भन्ने कुरा मेरो चाहिँ। त्यसले नगर प्रमुखज्यूले अहिले पनि अब सबै धरानवासीको भावनालाई प्रतिनिधित्व गरेर नेतृत्व गरेर धराने जनतालाई ऋण नबोकाई तपाईँ आफैले नेतृत्व गरेको कोशीको आयोजनाको बारेमा सम्बन्धित पक्षसँग, प्रधानमन्त्रीज्यूसँग, खानेपानी मन्त्रीज्यूसँग टेबल टकेर वार्ता संवाद गरेर यो योजनालाई फिर्ता हुने के अरे फिर्ता हुने स्थिति हुन दिनु भएन, यसलाई कार्यान्वयन गर्ने गरी अझ अघि हामीलाई 100% अनुदानमा हुने गरी तपाईँले पल्ट प्रयत्न गर्नुपर्छ, समाज गर्नुपर्छ। मेरो कुरा पनि अब सार्वजनिक भनेको यो भित्री पनि भनेकै हो। अब बाहिरी बाहिरी आएपछि अब के हो के हो के हो के हो भनेर चाहिँ आइराख्दाखेरि मैले उहाँलाई यो आग्रह पनि गर्दछु। र अहिले राजनीतिक दलले उठाउनुभएका दुईवटा मुद्दाका बारेमा मेरो कुरा अब यो हाम्रो कार्यपालिकाको कुरा त भएन, अब मेरो कुरा त यहाँ आउँदा अब नगर प्रमुखहरूको कुरा होला, अब संसदीय दलका नेताजीहरू, दलका चाहिँ कार्यपालिका सदस्यहरूको आफ्नो कुरा हुनसक्छ, दलहरूको आफ्नो कुरा होला, आफ्नो कुरा होला। तर यो मुद्दामा चाहिँ हामी सबै एक भएर, यो दुइटै मुद्दामा हामी एक भएर खानेपानी आयोजनालाई पनि कार्यान्वयन गराउने, अब प्रथम सेवा केन्द्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँ हामीले संरचना बनाएर नगरपालिकाले चाहिँ नि कार्यान्वयन नगरिन्जेलसम्म त्यही सञ्चालन गर्ने वातावरण बनाउने एक भएरै जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र तपाईँले उठाएको मुद्दालाई म एकदम चाहिँ नि धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट सकारात्मक ढङ्गले राजनीतिक दलहरूसँग सहकार्य गर्न पनि म चाहिँ तयार छु र यसको नेतृत्व गर्ने नगर प्रमुखले गरेर यसको व्यवस्था गर्न अगाडि बढाउने त्यसका निम्ति पनि अब सहकार्य गर्ने, अब हामीले हाम्रो तर्फबाट गर्ने साथ र सहयोग दिने पनि म तयार रहेको चाहिँ नि प्रतिबद्धता जाहेर गर्दै समस्याबाट पन्छिएर होइन, समस्यालाई फेस गरेर समस्याको व्यवस्थापन गरेर अगाडि बढ्नका निम्ति अब हाम्रो नगरको नेतृत्व हुनुहुन्छ, उहाँलाई हामीले हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, भोलि पनि भनिरहेको छौँ। समस्यालाई जिउँदो राखेर समस्याको व्यवस्थापन गरेर जाँदाखेरि धराने जनता र हामी तपाईँ हामीलाई हित हुन्छ। त्यसको नेतृत्व नगर प्रमुखजीले गर्नुपर्छ। प्रधानमन्त्रीजीसँग वार्ता गर्नुहोस्, खानेपानी मन्त्रीसँग वार्ता गर्नुहोस्, खानेपानी के अरे चाहिँ विभागसँग चाहिँ संवाद गर्नुहोस्। त्यो 15% पनि नबगाउनुहोस् धराने जनतालाई, होइन, त्यसको पहल गर्नुहोस्, हामी सँगै हिँड्छौँ। अब त्यसका निम्ति कम्तीमा संवाद गरेर यसको निकास गर्नुपर्छ भन्ने लाग्छ। र यो ज्ञापन पत्र तपाईँले पदार्थको रूपमा उपप्रमुख दिनुभएको छ, यसका लागि म दलका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।